आमाले जहिले पनि माछा पकाउँदा टाउको र पुच्छर फ्याँकेर बिचको भाग मात्रै पकाउनुहुन्थ्यो। त्यो देखेर छोरी जहिले पनि अचम्म पर्थ्यो र आमालाई प्रश्न गर्थिन्, आमा माछा किन यसरी पकाउनु भएको? आमा हाँस्दै भन्थिन्, मलाई थाहा छैन, तर मेरो आमाले यसरी पकाउनुहुन्थ्यो र मैले पनि यसरी पकाएको। त्यो सुनेर त्यस छोरीले आफ्नो बोजू कहाँ गइन् र बोजूलाई पनि त्यही प्रश्न गरिन्, बोजू तपाईँले किन माछा पकाउँदा टाउको र पुच्छर फ्याँकेर बिचको मात्रै भाग पकाउनु भएको? बोजू पनि हाँस्दै भनिन्, मलाई थाहा छैन, तर मेरो आमाले यसरी पकाउनुहुन्थ्यो र मैले पनि यसरी पकाएको। त्यो उत्तर सुनेर त्यो छोरी आश्चर्यचकित बनिन् र हजुर आमा कहाँ गइन् र हजुर बोजूलाई सोधिन्, बोजू तपाईँले माछा किन यसरी पकाउनु भएको? बोजू हाँस्दै भनिन्, त्यस समय हाम्रो घरमा ठुलो भाँडा थिएन, सानो भाँडा थियो, त्यसैले माछा पकाउँदा माछाको टाउको र पुच्छर फ्याँकेर पकाउँथे ताकि भाँडामा अटोस् भनेर। त्यो उत्तर सुनेर त्यस छोरीले बुझिन्, माछाको टाउको र पुच्छर फ्याँकेर पकाउनुमा त्यस्तो कुनै पनि ठोस कारण थिएन रहेछ, थिएछ त केवल समय अनि परिस्थिति, जो समयसँगै बिस्तारै बिस्तारै प्रथा बन्दै भइगएको थियो।